उहाँ वकिल कम एमाले काङ्ग्रेसको झोले ज्यादा हो भनेर एकजनाले कमेन्ट गर्नुभएको रहेछ। उहाँको त यो प्रतिनिधि कमेन्ट मात्रै हो। धेरैजनाले दिनेश त्रिपाठीले कुटाई खानुको प्रमुख कारण भनेको उहाँ काङ्ग्रेसको झोले, एमालेको झोले भएको अथवा रवि लामिछानेको विपक्षमा वकालत गरेको भनेर लेखिरहनु भएको छ। तपाईँलाई म एउटा यो तस्बिर देखाउँछु है, किनभने कुराकानी गर्दाखेरि प्रमाणसहित बोल्यो भने त्यो मजा आउँछ। यो तस्बिरलाई एकपल्ट ध्यान दिएर हेर्नुहोस् त, अनि यो तस्बिरमा के लेखिएको छ त्यो पनि ध्यान दिएर हेर्नुहोला। यो धेरै समय अगाडिको होइन, अस्ति भर्खरैको निर्वाचनको बेलामा डाक्टर तोसिमा कार्की ललितपुरबाट निर्वाचनमा उम्मेदवारी दिइरहँदाखेरि उनलाई अयोग्य घोषणा गरिएको थियो र निर्वाचन आयोगको त्यही निर्णयको विरुद्ध दिनेश त्रिपाठीले नै डाक्टर तोसिमा कार्कीको पक्षमा बहस गरेका थिए र बहस जितेका पनि थिए र डाक्टर तोसिमा कार्कीले त्यही बहसको आधारमा, त्यही अदालतको निर्णयको आधारमा निर्वाचनमा भाग लिइन् र शानदार मतले चुनाव जितिन् पनि। अहिले सांसद छिन्। हिजो त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना व्यक्तिलाई निर्वाचन लड्नका लागि, अधिकारका लागि लडिरहँदाखेरि चाहिँ दिनेश त्रिपाठी त्यो बेलामा चाहिँ के भए? त्यो बेला रासोपाको झोले भए?
भट्टीमा जिउँदै मान्छे पोल्ने नेपाली काङ्ग्रेसका अफ्ताब आलम विरुद्ध बहस गरेर जेल पठाउँदाखेरि चाहिँ दिनेश त्रिपाठी कुन पार्टीका झोले भए? अनि टोपबहादुर रायमाझी, बालकृष्ण खाँड आदि विरुद्ध भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने खेलमा लागेको भनेर उनीहरूलाई जेल पठाउन बहस गर्ने दिनेश त्रिपाठी त्यो बेलामा चाहिँ कुन पार्टीका भएछन्?
अनि अस्ति केपी शर्मा ओलीले संसद विघटन गरेको गलत भयो, केपी शर्मा ओलीले यसरी नेपालको संविधानमै नभएको अधिकारको प्रयोग गरेर संसदको विघटन गरे, नेपालको सार्वभौम संसदलाई यसरी एकजना व्यक्तिको लहरमा विघटन गर्न पाइँदैन भनेर लड्ने वकिलमा दिनेश त्रिपाठी पर्छन् र उनको बहसले सार्थकता पायो, संसद पुनर्स्थापित भयो। यसरी केपी ओलीको अगेन्स्टमा अदालतमा मुद्दा लड्दा चाहिँ उनी कसको झोले भए? फेरि अर्को एउटा उदाहरण है त, सोभिता गौतमलाई त चिन्नुहुन्छ, काठमाडौँ क्षेत्र नम्बर 2 बाट चुनाव जितेकी सोभिता, उनी पनि पेसाले लयर हुन्, वकिल हुन्। रवि लामिछानेको पक्षबाट उनले यति बेला अदालतमा बहस गरिरहेकी छिन्। अब काङ्ग्रेस, एमाले, माओवादी लगायतकाले चाहिँ रासोपाको झोले भनेर सोभिता गौतमलाई अदालत परिसरमै हातपात गर्न जाने अनि अरूले ताली बजाएर बस्ने एकदमै ठिक भयो भन्ने हो। यी तथ्यहरूले के प्रमाणित गर्छन् भने राजनैतिक आस्था विचार जुनसुकै मानिसको पनि जतासुकै हुन पनि सक्छ। सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी हुन्, दिनेश त्रिपाठी पनि कङ्ग्रेस हुन सक्छन् अथवा एमाले माओवादी पनि हुन सक्छन्, त्यसमा कसैले रोक लगाउन सक्दैन। तर पेसागत मर्यादा कसैले कायम राखिरहँदा, कसैले वकिल भएर बहस गरिरहँदा, कसैले डाक्टर नर्स भएर हस्पिटलमा सर्भ गरिरहँदा, कसैले प्राध्यापक भएर टिचर भएर स्कुल कलेजमा पढाइरहँदाखेरि यदि ऊमाथि आक्रमण गरिन्छ भने त्यो सभ्य समाजको परिभाषा होइन। र त्यसरी आक्रमण गर्नेहरूलाई ठिक्क पर्यो, तिमी बढी भएका थियौ भनेर जो जसले भन्छ नि, तपाईँ हामी पनि आफूभित्रै निरङ्कुशतावादी हौँ। तपाईँ हामी पनि कसैको झोला बोकेका छौँ, तपाईँ हामी पनि यदि त्यसो भन्छौँ भने झोले नै हौँ। र कतिपयले दिनेश त्रिपाठीले सरकारी पक्षबाट बहस गरेको भनेर पनि मिसइन्फर्मेसनहरू लिइरहनु भएको, दिइरहनु भएको पनि पाएँ। यहाँहरूलाई स्पष्ट पारौँ, जानकारी गराउँ, दिनेश त्रिपाठी सहकारी पीडितहरूको तर्फबाट बहस गरिरहेका छन् र उनले कुनै पनि शुल्क नलिकन निशुल्क रूपमा सहकारी पीडितहरूको पक्षबाट अर्थात् आम जनताको पक्षबाट अदालतमा बहस गरेका हुन्। र दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारी मात्रै होइन, दर्जनौँ वकिलहरूले सहकारी पीडितहरूको तर्फबाट बहस गरेका छन्। अब तपाईँलाई के लाग्छ, सहकारी पीडितको तर्फबाट बहस नै नहोस्? त्यसैले जब कुनै मुद्दा अदालतमा प्रवेश गरिसकेको छ भने अदालतलाई आफ्नो काम गर्न दिउँ। वकिलको मुख थुनेर, वकिललाई बोल्न नदिएर, वकिललाई कुटेर तपाईँको पक्षले जित हासिल गर्छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँ निकै ठुलो भ्रममा हुनुहुन्छ।